दर्शकबिन, शत्रुले तपाईलाई ज्यादै सताइरहेको छ, रात दिन तपाईको पछि परेर छोडेकै छैन, त्यस्ता शत्रुलाई अब ठेगान लाउनको निम्ति चाहिँ यो भिडियो हेर्नुहोस् त।
शत्रुले साह्रै दुःख दिएमा हो, दिन रात तपाईलाई एउटै शत्रुले दुःख दिएमा अथवा एउटै व्यक्ति तपाईको लागि पछाडि परेको परे गरेको खण्डमा तपाई आफैले त्यसलाई ठेगान लगाउन मिल्ने अथवा तपाई आफैले औंलामा नचाउन सक्ने तन्त्र प्रयोग आज मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु, जुन प्रयोग गरेर तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। यसको लागि भने तपाईले कुनै पनि काँडेदार वृक्षको अथवा काँडो भएको बुट्टाको पात लिन पर्यो, चाहे त्यो गुलाबको पात होस् अथवा चाहिँ कुनै काँडा भएको वृक्षको पात होस्, त्यो पात लिनुहोला र तुलसीको मोठको माटो लिनुहोला, सकेसम्म कालो माटो भए राम्रो हुन्छ, त्यो माटो लिनुहोला र त्यसलाई दाहिने हातमा राख्नुहोला। बिहानको समयमा गर्नुहोला, आइतबार या तपाईले मंगलबारमा गर्नुहोला। दाहिने हातमा राख्नुहोला र दाहिने हातमा त्यसरी राखेपछि देब्रे हातको कान्छी औंलाले है यसरी त्यसलाई घोट्नुहोला, त्यो माटो र त्यो पातलाई चाहिँ है, र अनि शत्रुको नाम लिनुहोला अनि भुइँमा फाल्नुहोला र त्यसलाई कुल्चिदिनु होला। यो प्रक्रिया तपाईले केही समय गर्नुभयो भने तपाईका शत्रु शान्त हुनेछन्। धन्यवाद।
पक्कै पनि दर्शक पनि यस्तो इम्पोर्टेन्ट भिडियो चाहिँ अरूकोमा पनि पुग्नुपर्छ, त्यसैले एक सेयर जरुर गर्नुहोला। धन्यवाद।